एकचोटि यो सुन्दर ठाउँलाई तपाईँ पनि अवलोकन गर्नुहोस् ल। कस्तो दामी छ है, हरियाली छ, शीतल छ, मजाको छ। हेलो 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 हेलो, नमस्कार, म काजी राउत। आज चाहिँ म हजुरलाई यहाँ यो रतुवाको बाँध, जो चाहिँ पूर्व पश्चिम उत्तर राजमार्गबाट दक्षिण साइडमा छ, यो चाहिँ तपाईँले यहाँ हेर्नु भएको छ होला अवश्य पनि। एकदमै सुन्दर छ, राम्रो छ र हरियाली पनि छ। यो ठाउँलाई चाहिँ सुन्दर बनाउनलाई, यो ठाउँलाई चाहिँ सरसफाइ गरेर यो ठाउँलाई चाहिँ आउने बस्ने होइन, हरेक चाहिँ मान्छेलाई चाहिँ कहाँ जाउँ त आज शीतल खाना, हावा खान, आनन्दले आज प्रकृतिसँग चाहिँ कहाँ रमाउँ त भन्दाखेरि यो दमकको यो पूर्व पश्चिम राजमार्गबाट उत्तर साइडमा रहेको यो रतुवाको बाँध एकदमै सुन्दर ठाउँ छ। यहाँ चाहिँ अहिले बोट बिरुवा ल हेरौँ है, यो चाहिँ हाइवेबाट उत्तर साइडमा रहेको यो रतुवा खोलाको बाँध हो। यहाँ चाहिँ यति सुन्दर छ, यति हरियाली छ, यति राम्रो छ। यो चाहने भने यस्तो राम्रो बनाउन सकिन्छ होइन, सम्भावना बोकेको ठाउँ हो। र यहाँ चाहिँ सरसफाइ, यहाँ चाहिँ बोट बिरुवा, यहाँ चाहिँ गोडमेल, यहाँ चाहिँ फुलहरू सुन्दर सुन्दर, बडा आनन्द छ, शीतल छ है। यहाँ खोला, रतुवा खोला बगिराखेको छ। यति आनन्द छ, यति आनन्द छ, यो प्रकृतिसँग यति मजा छ है। ओहो, साह्रै आनन्द छ। चिसो हावा चलिरहेको छ, यहाँ खोला बगिराखेको छ, यहाँ कागहरू कराइराखेको छ, चराचुरुङ्गीहरूको आवाजहरू आइराखेको छ। प्रकृतिभन्दा आनन्दको ठाउँ अरू दुनियाँमा कहाँ हुन सक्छ। हरियाली त्यसै हरियो देख्ने बित्तिकै आनन्द महसुस हुन्छ है। एउटा गजबको ठाउँ छ यहाँ। तपाईँहरू पनि आउनुहोस्, यसरी बस्नुहोस्, साइक्लिङ गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। यस्तो दामी ठाउँ छ। यसलाई चाहिँ अब साँच्चै नै बनाउनु पर्ने देखेको छु मैले। वास्तवमा म त दमकमा केही समय व्यापार व्यवसाय गरेर बस्ने मान्छे हो, तर यो दमक, यो ठाउँ त तपाईँहरूको अमूल्य धन हो, अमूल्य सम्पत्ति हो। तपाईँहरू सबैजना लागेर यो ठाउँलाई चाहिँ एकदम सुन्दर बनाउनु होला। यो चाहिँ फोहोर फाल्ने डम्पिङ साइट होइन, यो प्रकृतिलाई चाहिँ एकदमै धेरै माया गर्नु होला। र एकदमै राम्रो छ है ठाउँ, रमाइलो छ। बोट बिरुवाहरू अझै लगाएर यसलाई चाहिँ बनाउन सकिने सम्भावना छ। र यसरी यहाँ बस्ने सिटहरू बनाइएको छ, तर यहाँ त यत्रतत्र फोहोरहरू फालिएको छ। हो, यो फोहोरले चाहिँ के गरेको छ भन्दा यो यस्तो सुन्दर ठाउँ, यस्तो प्राकृतिक ठाउँलाई पनि गिज्याइराखेको छ। यसरी यहाँ फोहोर फालिएको छ जथाभावी। र यो ठाउँलाई चाहिँ तपाईँ हामी सबै दमकवासी मिलेर श्रमदान मार्फत यसलाई चाहिँ सरसफाइ गरेर यहाँ चाहिँ फुलहरू, आकर्षण फुलहरू रोपेर यसलाई चाहिँ यस्तो सुन्दर ठाउँ, यस्तो हरियाली बनाउन सकिन्छ। तपाईँले हेर्दै पनि थाहा पाइसक्नुभयो होला, अत्यन्तै राम्रो छ यो, देख्न सक्नुहुन्छ। पछाडिसम्म छ, बहुत राम्रो छ। यसलाई चाहिँ तपाईँ हामी सबैजना लागेर बनाऊ, साँच्चै आकर्षणको केन्द्र हुन्छ यो चाहिँ। यसरी रोपिसकेको छ, एकदम रमाइलो खालको आनन्द ठाउँ पनि छ यो। र यहाँ आएर बस्न, रमाउन र आनन्द लिन सकिने ठाउँ छ। तर यो ठाउँलाई चाहिँ यहाँ सम्बन्धित निकायले, यहाँ हाम्रो स्थानीय पूर्व विकासहरूले सबैले चाहिँ यसलाई ध्यान दिइराखेको अवस्था छैन र यसलाई ध्यान दिने र यहाँ सरसफाइ गर्ने अत्यन्तै सुन्दर ठाउँ छ। यहाँ देख्न सक्नुहुन्छ, धेरै माथिसम्म छ होइन। र यो ठाउँलाई चाहिँ एकदमै सुन्दर बनाएर यहाँ चाहिँ आउने बस्ने पर्यटकलाई चाहिँ रमाइलो गर्ने। अनि यहाँ नजिकै खोला पनि छ, खोला पनि तपाईँले देख्नुभयो होला, एकदमै आकर्षण ठाउँ छ। साथै खोलालाई पनि एक साइडमा हिउँको बेला थोरै पानी हुन्छ, एक साइडमा राखेर यसलाई चाहिँ बगाएर।
र यहाँ नुहाउनु ओर्ने ठाउँ पनि, बस्ने ठाउँ पनि बनाउन सकिन्छ। र एकदम तपाईँ हामी सबैजना लागेर यो ठाउँलाई चाहिँ बनाउन सकिने र सम्भावना बोकेको ठाउँ छ। र दमकवासी सबैजना यो ठाउँमा एकजुट भएर यसलाई चाहिँ सरसफाइ श्रम अभियानबाट भए पनि सरसफाइ गरेर यो ठाउँलाई बनाउँ र यो ठाउँलाई सुन्दर हरियाली मनमोहक बनाउन सकिन्छ। सबैभन्दा ठुलो कुरो यसलाई सरसफाइ गर्न सकिन्छ। एकदम राम्रो बाटो छ यहाँ, एकदमै हिँड्ने छ र यो ठाउँलाई सुन्दर बनाउन सकिने सम्भावना धेरै बोकेको छ। र तपाईँ हामी सबैजना लागेर यसलाई चाहिँ बनाउन सकौँ र सुन्दर हरियाली ठाउँ बनायौँ भने यो चाहिँ एउटा दमकको आकर्षणको केन्द्र बन्ने सम्भावना बोकेको ठाउँ छ। यही भन्न चाहन्छु म आम दमकवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यो ठाउँको विकास, यो ठाउँको एउटा चाहिँ हरियाली, यो ठाउँको चाहिँ तपाईँको सुन्दरता आम दमकवासीहरूको चाहिँ एउटा गौरवको विषय हुनेछ। र यसलाई बनाउने प्रयास गरिए पनि यसलाई सरसफाइ र यसको व्यवस्थापन गर्न सकिएको अवस्था छैन। र फेरि पनि म के भन्छु भने आम दमकवासी दाजुभाइ तथा आमा दिदीबहिनीहरू र आम सामाजिक सङ्घ संस्थाहरू र आम सामाजिक व्यक्तित्वहरू र आम जनप्रतिनिधिहरू यो ठाउँलाई छिटोभन्दा छिटो यसलाई हामीले चाहिँ सुन्दर सफा हरियाली विभिन्न आकर्षण फुलहरू रोपौँ र यसलाई संरक्षण गरौँ र यो ठाउँ साँच्चै नै दमकको लागि एउटा एकदम सुन्दर ठाउँ, एकदम आकर्षणको केन्द्रबिन्दु बन्नेछ। जहाँ चाहिँ भ्यू टावर बनाइएको छ, त्यो भ्यू टावरभन्दा यो धेरै गुणा माथि आकर्षणको ठाउँ बनाउन सकिन्छ। र तपाईँ हामी सबैजना जागौँ, सबैजना लागौँ भन्दै अहिले म यो लाइभ भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त नमस्कार, बाई बाई।